कस्ती महिला एकदमै भाग्यशाली हुने गर्दछिन्? यस्तो महिला जुन महिला चाहिँ जन्मदेखि नै उसको जन्म भएपछि उसले आफ्नो पिताको भाग्यलाई चम्काउने काम गर्छिन्। आफ्नो पिता, आफ्नो पिताको फ्यामिली, आफ्नो परिवारको चाहिँ गुड लकको रूपमा चिनिन्छिन् र यदि विवाह भइसकेपछि पनि आफ्नो श्रीमानको लागि चाहिँ गुड लक बन्ने गर्छिन्। यस्तो परम सौभाग्यशाली महिला जुन महिलाको चाहिँ अङ्गको, शरीरको अङ्गको यो तीन ठाउँमा कोठी छ भने यस्ता महिलाहरू एकदम भाग्यशाली हुने गर्दछिन्। यदि तपाईँको पनि शरीरको यो तीन अङ्गमा चाहिँ कोठी छ भनेदेखि तपाईँ पनि एकदमै भाग्यमानी महिलाको लिस्टमा पर्नुहुन्छ। हुन त यहाँ मैले आज कोठीको आधारमा भन्दैछु। मान्छेको जन्म कुण्डली, उसको व्यवहार, कर्म सबै कुराले इफेक्ट पार्छ। तर मैले आज यहाँ एकदम परम सौभाग्यशाली कोठीहरू है, जसले चाहिँ महिलालाई एकदम भाग्यशाली बनाउँछ त्यसको बारेमा भन्दैछु। विशेष गरेर यदि तपाईँको पनि निधारमा कोठी रहेको छ भनेदेखि तपाईँ एकदम भाग्यशाली महिला हुनुहुन्छ। चाहे स्त्री होस् चाहे पुरुष होस्, निधारमा कोठी हुनु एकदम शुभ हो। निधारमा कोठी छ भने यसले तपाईँलाई चाहिँ जीवनमा मान सम्मान प्रतिष्ठा वृद्धि गराएर लिएर आउँछ। यस्ता महिलाहरूलाई भाग्यले पुरा रूपमा साथ दिन्छ र सम्मान सुख प्राप्ति गर्ने खालको भाग्य लिएर आएका हुन्छन्। र अर्को नम्बरमा यदि ओठ नजिक अथवा चिउँडोमा है, ओठतिर अथवा यता चिउँडोतिर चाहिँ कोठी छ भने यस्ता महिलाहरूलाई चाहिँ धन आकर्षित हुन्छ क्या, अटोमेटिक धन आकर्षण गर्ने क्षमता हुन्छ र राम्रो पारिवारिक जीवन हुने खालको सङ्केत गर्छ। र अर्को नम्बरमा यदि तपाईँको हातको मुठीभित्र है, यहाँ मुठीभित्र चाहिँ कोठी भयो भने यो एकदमै राम्रो हो। फेरि मुठीभित्र अझै स्त्री हुनुहुन्छ भने दायाँ मुठीमा भएको राम्रो है, सरी देब्रे मुठीमा भएको राम्रो, पुरुषहरूको दायाँपट्टि भएको राम्रो है। त्यो मुठीभित्र कोठी भयो भने पैसा कमाउने क्षमता एकदमै राम्रो हुन्छ र जीवनमा चाहिँ जस्तै धेरै अवसरहरू आइराख्ने र पैसा चाहिँ एकदम जोगाउन सक्ने क्यापासिटी हुन्छ क्या। र यस्ता महिलाहरूको चाहिँ जन्मदेखि नै यिनीहरू भाग्यशाली हुन्छन् है, एकदम चतुरो बाठी टाठी भाग्य लिएर आएका हुन्छन् र आफ्नो पिताको भाग्यलाई चाहिँ चम्काउने काम गर्छन्। जन्मसाथ बुवा आफ्नो पितालाई पनि केही न केही शुभ लक लागेको हुन्छ र विवाहपछि श्रीमानको लागि चाहिँ लक लागिरहेको हुन्छ क्या। यदि तपाईँको पनि यो तीन ठाउँमा कोठी छ भने।